स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। येशूमा विश्वास गरेको कारण धेरै आफन्त तथा साथीभाइहरू गुमाउनु परेको छ। हामीमध्ये धेरैले यो कुराहरू भोगेका छौँ। आजको खण्डमा येशूले आफ्नो आगमनको कारण बताउनुहुन्छ। उहाँले आफू पृथ्वीमाथि आगो खन्याउन आउनुभएको हो र विभाजन ल्याउन आउनुभएको हो भनेर बताइसकेपछि समयमा चिन्हहरू देखेर पनि थाहा नपाउनेहरूलाई कपटी भनेर हकार्नुहुन्छ। आजको खण्डमा उहाँले हामीलाई समयमा नै निर्णय गर्नुपर्छ, नत्र पछुताउनुपर्छ भन्ने चेतावनी पनि दिनुहुन्छ। येशू यस पृथ्वीमा आगो खन्याउन आउनुभएको हो भन्ने कुराले धेरै अर्थ दिन्छ। बाइबलमा आगोको प्रयोग न्यायको संकेत दिनलाई प्रयोग गरिएको पाउँछौँ। कतिपय बाइबल सिद्धान्तहरूले यस आगोले पेन्तिकोसको दिनमा चेलाहरूमाथि आउनुभएको पवित्र आत्मालाई पनि जनाउँछ भनेका छन्। कतिले यसलाई सुसमाचारको आगो पनि भनेका छन्। यसको अर्थ जे भए तापनि यति निश्चित छ कि त्यो आगोले विभाजन ल्याउनेछ। यसमा विश्वास गर्ने र नगर्ने बीचको फाटो र विभाजन त हामीले देख्दै र सुन्दै आएका छौँ। यसले न्यायको दिनमा उहाँमा विश्वास नगर्नेले पाउने दण्डलाई पनि जनाउँछ। त्यस दिन उहाँमाथि विश्वास गर्ने र नगर्ने बीचको विभाजन अनन्तकालको निम्ति हुनेछ। विश्वास गर्ने अनन्तको निम्ति स्वर्गीय महिमामा जानेछ अनि विश्वास नगर्ने अनन्तको कष्टमा जानेछ। यो जस्तो अरू ठूलो विभाजन के हुन्छ र? त्यसैले हाम्रो काम हाम्रा साथीभाइ र आफन्तहरूलाई त्यस दण्डबाट जोगाउनु पनि हो। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। प्रभु येशू, तपाईँको आगमनको प्रतीक्षा गर्न र मेरा आफन्तहरूलाई तपाईँमा जित्न मलाई मद्दत गर्नुहोस्।
श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।